तर त्योभन्दा अगाडि भएको बुढी गण्डकीको सम्झौता चाहिँ रद्द गर्नुपर्ने कारण चाहिँ
आफै बनाउने विचार आयो, त्यही हो।
त्यो मोडल ठिक थिएन।
अब त्यसमा म जान चाहन्न, हेर्नुहोस् के थियो भन्ने चाहन्न, तर कुरा त्यही हो।
अब एकैछिन अङ्कगणितको खेल खेलौँ। तपाईँ त अलि भविष्यवेत्ताहरूको चाहिँ नि विश्वास पनि गर्नुहुन्छ जस्तो लाग्छ।
मैले सबैले गर्छन् नि, कहिले कहिले मुखले भन्छ कहिले भन्दैन, त्यो मात्र कुरा।
ज्योतिषीहरूकै पनि विश्वास शेरबहादुर देउवाको ज्यादा छ भन्छन्।
सबैले ज्योतिषीलाई कन्सल्ट गर्छन्, मैले भन्छु त्यति मात्र कुरा हो।
अझै 3 पटक प्रधानमन्त्री हुन्छु वा हुन्छस् भनेको छ भनेर भन्नुहुन्छ।
मेरो समाज भनेको छ त्यो भोलिपल्टि अब यस्तो चाहिँ लहर आएको छ देशभरिमा, हाम्रो सरकारै बन्दैछ,
प्रधानमन्त्री त नेपालमा हुन सकिएला, तर यही चुनावको चाहिँ नि एउटा पार्टी अध्यक्ष भएको नाताले आफ्नो पार्टीको चाहिँ कति सिट तपाईँले आङ्कलन गर्नुभएको छ?
हाम्रो बहुमत आउँछ भन्ने भनिसकेँ मैले।
प्रत्यक्षतर्फ कति तपाईँको आङ्कलन?
लार्जेस्ट पार्टी आउँछ, सबभन्दा ठुलो पार्टी आउँछ, सिङ्गल पार्टी आउँछ, लार्जेस्ट।
कङ्ग्रेस। अब प्रधानमन्त्रीज्यू, यो मौकामा छोप्न चाहन्छु, तपाईँहरूको अपोजिसनका तर्फबाट केही अनुहारहरू अवतरित भएका छन्। यदि यो चुनाव तपाईँको अपोजिसनले बाजी मार्यो भने फलानो प्रधानमन्त्री हुने रे भन्ने कुरा क्लियरली नै सुनिएको छ। तपाईँको बहुमत आयो भने, तपाईँको पार्टीको बहुमत आयो भने तपाईँको फेस कङ्ग्रेसको चाहिँ प्राइम मिनिस्टेरियल फेस चाहिँ को?
101 छ हाम्रो पार्टीमा त। कतिको नाम यो नाम लिनु भएन नि,
रामचन्द्र पौडेल,
हुन्छ अझ रामचन्द्र हुन्छ के छ, अरू पनि छन्, किन छैन त? धेरै 101 छन् हाम्रो पार्टीमा, किन छैन?
शशाङ्क कोइराला,
सब धेरै छन्, एउटा धेरै छन्, धेरै अझ पनि छन्।
आफ्नो नाम चाहिँ त्यसमा देख्नु भएको छैन
अब त म त किन हुँदैन, म नहुने भन्ने के छ र?
कि प्रधानमन्त्रीज्यू? अब एउटा एउटा भेमेन्टली उठेको अहिलेको चुनावका ताका हामीले पनि क्रस सेक्सनलाई असेस गर्दाखेरि अब चाहिँ एउटा पिँढी, राजनीतिज्ञहरूको एउटा पिँढीले रिटायरमेन्ट लिने बेला भयो। जस्तो सुकै रिजल्ट आओस्, अब चाहिँ मार्ग प्रशस्त गरेर नयाँ पुस्तालाई सत्ता हस्तान्तरण वा नेतृत्व हस्तान्तरण गर्नुपर्ने, बाटो खुला गर्नुपर्ने बाध्यतामा एउटा जेनेरेसनका नेताहरू पुगे भन्छन् नि, त्यसमा तपाईँ कतिको वजन पाउनुहुन्छ?
खै मलाई त्यस्तो केही भनेको छैन कसैले पनि।
छैनन्?
होइन, नयाँलाई दिने हो त, नयाँलाई हामी दिनै चाहन्छौँ, समय कहिले आउँछ भन्ने कुरा हो।
अब यो वर्ड ठिक भयो कि भएन थाहा छैन, तर तपाईँको पार्टीमा भनिदिनुहोस् न, यदि उत्तराधिकारी त होला नि,
उत्तराधिकार यही व्यक्ति भनेर भन्नु मिल्दैन नि मैले।
सम्भावनाका 5वटा नाम त भन्न सकिन्छ।
सम्भावना भयो भने पनि भन्दिनँ मैले, छैटौँ आइहाल्छ नि।
अब प्रधानमन्त्रीज्यू प्राइमेरीली अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ चुनावको क्यान्डिडेट पनि हुनुहुन्छ, तर आम जनजीवनले तपाईँको व्यक्तिगत धारणा सुन्न चाहेको होला कि शान्ति सुरक्षाका अवस्थितिबाट अब आगामी चुनावमा तपाईँ समस्त मतदाता बालिगहरूलाई केही भन्न छ? यो फ्री टु से।
मैले यो सम्पूर्ण तपाईँको यो लोकप्रिय टिभी च्यानलबाट के चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के चाहिँ म विश्वास दिलाउन चाहन्छु भन्न चाहन्छु भने निर्धक्क भएर भोट हाल्न आउनुहोस्, पुरा शान्ति सुरक्षा व्यवस्था हुन्छ। यो चाहिँ यो चुनाव बिथोल्न चाहने तत्त्वलाई पुरा चाहिँ थुनिन्छ, जेल हालिन्छ, उनीहरूलाई परास्त गरिन्छ, पुरा पुरा शान्ति सुरक्षाको प्रत्याभूति गरिन्छ भन्ने म चाहिँ तपाईँलाई अनुरोध गर्दछु, विश्वास दिलाउन चाहन्छु र हामी निर्णय गरेरै छोड्ने विश्वास दिलाउँछु।